यही होला जस्तो लाग्छ हैन। एग्री गरौँ। अब यसलाई अर्कोबाट स्क्यान गरौँ है त, योबाट। अब यसको जति सबै यो नयाँमा जान्छ कि है। यहाँको जति सबै यसमा ट्रान्सफर हुन्छ। यो पनि तपाईहरुलाई सिक्नुहोस्, काम लाग्न सक्छ हैन, अरू अरू डिभाइसमा पनि काम लाग्न सक्छ। तपाईहरुलाई मैले सिकाउँदैछु हैन। 24बाट 25मा ट्रान्सफर हुँदैछ है त। तर डिभाइस पनि एउटै छ कि, त्यस्तो खासै फरक डिफ्रेन्स छैन हैन। त्यही अलिकति चुच्चो यहाँ काटेको छ भने यसमा चाहिँ काटेको छैन हैन। यसमा चाहिँ अलि चुच्चो एरोडाइनामिक, यसमा चाहिँ कर्भ स्टाइलको छ क्या यो फिनिसिङमा चाहिँ। यहाँबाट यता जाँदैछ हैन, हुँदैछ। एकचोटि हेरौँ के के माग्छ यसले, के प्रोसेसहरू माग्छ हेरौँ। मेरो पनि फर्स्ट टाइम हो यो। यसले भने अब स्टार्ट भनेको छ हैन, अब स्टार्ट गरौँ। यसले भनेको छ कन्टिन्यू सेटअप अन यो न्यू डिभाइस भनेको छ। अब यसको यता लाँदैछु कि मैले है, कतिको इजी हुँदो रहेछ हेरौँ न। तपाईहरुलाई पनि काम लाग्छ है, हेर्नु होला। तर भयो जस्तो लाग्छ मलाई हैन। सबैकै एकाउन्टदेखि लिएर तपाईँको कन्ट्याक्टदेखि लिएर सबै सबै ट्रान्सफर हुन्छ कि यहाँ। अब यसले चाहिँ सेटअपमा आएछ। अब स्किप गरिदिउँ यसलाई, सेटअप फर लेटर स्किप गरिदिउँ यहाँ। अब हामीसँग छैन हैन, नेक्स्ट गरिदिउँ। त्यसपछि यसले भनेको छ अब ट्रान्सफर यो डाटा भनेको छ, एग्री गरिदिउँ हैन। त्यसपछि आएर यो सबै कल यताउता सबै क्यामेरा कन्ट्याक्ट नम्बरदेखि लिएर नोटिफिकेसन सबै भनेको छ, एलो गरिदिउँ यो पनि हैन। अब ट्रान्सफर यो डाटा भनेको छ, हामीलाई केबल भन्दा पनि अब वायरलेसबाटै गरिदिउँ कि क्या हो है, त्यस्तै लाग्छ मलाई। अब यो रहेछ नि त, कन्टिन्यू गरिदिनु रहेछ यहाँ हैन। त्यसपछि यो सबै हैन एलो गरिदिउँ, यहाँ पनि एलो गरिदिउँ। यसरी सिक्नु होला, तपाईँहरूले पनि काम लाग्न सक्छ यो। सबै यहाँ यताको यता गइसक्यो क्या, यहाँको यता गइसक्यो हैन। यो तरिकाले पुरानोबाट नयाँमा सबै तपाईँको डाटादेखि लिएर तपाईँको फोटो, अडियो, भिडियो सबै जुन सेटअप गर्नुभएको छ यहाँ अलरेडी गएको हुन्छ क्या। अब नेक्स्ट गरिदिनु होला। वाट्सएप पनि त्यही हो, त्यही रहन्छ हैन। नेक्स्ट गरिदिनु होला। सबै यहाँ ट्रान्सफर भइरहेको छ यताबाट यता हैन। देख्न सक्नुहुन्छ यहाँबाट ट्रान्सफरिङ भइरहेछ क्या सबै, जति पनि तपाईँको फोटो, अडियो, भिडियो हैन, कुनै झन्झट पर्दैन। सट्टै यहाँबाट नजिक राखेर फोन चाहिँ फेरि नजिक हुनुपर्छ, टाढो हुनु भएन। र अनि यो तरिकाले तपाईँहरूले पनि आफ्नो डिभाइस पुरानोबाट नयाँमा ट्रान्सफर यसरी गर्न सक्नुहुन्छ है त। सिक्नु होला। अब लगभग भइसकेको छ। अब यहाँ स्किप गरिदिउँ। अब स्किप गरिदिनुहुन्छ। फेस रिकगनाइज भनेको छ, फिङ्गरप्रिन्ट भनेको छ, यो त अब आफूले राखे पनि भयो हैन, फिङ्गरप्रिन्ट त हैन। अब स्किपै गरिदिउँ यसलाई अहिले मैले हैन। गुगल सर्भिस भनेको छ, सबै त्यही आउँछ कि, जति पनि यहाँ छ पुरानो सबै त्यही आउँछ कि हैन। एक्सेप्ट गर्दा मैले हैन, मेरो पुरानो आइडी छ त्यो आइडी पनि सबै यसमै ट्रान्सफर हुन्छ हैन। अब हेर्न सक्नुहुन्छ सबै के तपाईँको कन्ट्याक्टदेखि लिएर हैन, तपाईँको युट्युबको जे जे हेर्नु भएको छ कलिङदेखि लिएर हैन, तपाईँको कन्ट्याक्ट नम्बर हैन, कुन कुनमा नम्बरमा कल गर्नुभएको छ त्यो सबै हुन्छ कि कुन सबै हुँदैछ होइन। यसलाई अहिले यसमा चाहिँ कुनै पनि नगर्नु होला, यसलाई यसरी गरिदिनुहोस्। अनि त्यसपछि सेटअप लेटर गरिदिनु होला होइन, स्किप गरिदिनु होला यसलाई। अनि त्यसपछि भएको छ यो सबै एलाउ गरिदिनु होला। यहाँ टर्म कन्डिसनदेखि लिएर भयो होइन, तपाईँको इम्प्रुभ पर्सनलाइजेसन यो सबैदेखि लिएर यो एग्री गरिदिनुहोस् होइन। यो पनि सबै एग्री नै गरिदिनु होला। यहाँबाट सबै जति पनि छ यसको यतापट्टि गइरहेछ कि होइन, तपाईँले चलाइराखेको जे पनि छ होइन सबै you're all the set भनेको छ होइन। हेर्न सक्नुहुन्छ पनि तपाईँसँग भएको डिभाइस छ सबै यहाँ आयो कि। एक्स्ट्रा तपाईँले डाउनलोड गर्न केही पनि परेन कि, सबै एप छ होइन, सबै एप यहाँ जति पनि यसको एप छ यहाँ सबै आएको हुन्छ कि। त्यो छ कि फाइदा एकदमै राम्रो छ होइन। त्यही भएर तपाईँहरूले यसरी गर्नुहोला। कस्तो लाग्यो भिडियोलाई प्रतिक्रिया दिनुहोला अवश्य पनि। Thank you so much video हेर्नुभएको र यहाँहरूले साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।